धान दिवस समारोहको विधिवत रूपमा उद्घाटन भएको कुरा उहाँहरूलाई यहाँपन गराउँदै उहाँ लगायत महानुभावहरूलाई अलि संयमित भएर यस उत्सवलाई अलि संयमित मर्यादित भएर मनाउनको लागि पनि सबिता अधिकारी प्रथम स्थान हासिल गर्न सक्नुभएको छ। उहाँले 500 रुपियाँ पुरस्कार पनि पाउनुहुनेछ। लाल प्रसाद लामिछानेज्यूले बाजी मार्न सफल हुनुभएको छ। लाल प्रसाद लामिछाने पुरुष
जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराको साथ आज यस 21औं राष्ट्रिय धान दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद नमन गर्न चाहे।
एकासी साल धानको खेती महिना हो असार। हो एकासी साल धानको खेती महिना हो असार। महिना हो असार, महिना हो असार। हो एकासी साल धानको खेती महिना हो असार। कृषकहरू सबैलाई नमस्कार।
समृद्ध नेपाल र सुखी नेपालका सपनालाई पुरा गर्न सक्दैन।
एकासी साल धानको खेती महिना हो असार। हो एकासी साल धानको खेती महिना हो असार। महिना हो असार, महिना हो असार। हो एकासी साल धानको खेती महिना हो असार। कृषकहरू सबैलाई नमस्कार। सबैलाई नमस्कार, असारमा रोप्ने धानको बाली खेतमा सुक्छ।
तपाईँले साथ दिनुहोला। हाम्रो नगर प्रमुखज्यूबाट आजको धान दिवस समारोहको विधिवत रूपले उद्घाटन भएको कुरा उहाँलाई गराउँदै उहाँले छुट्टीमा छुट्टै हिलोमा धान रोपेर छोडौला, लगारीकोले बनाई पानी आएर गरौँला। सबै सहभागी मानिसहरूलाई अलि संयमित भएर यस उत्सवलाई अलि संयमित मर्यादित भएर मनाउनको लागि पनि अनुरोध गर्दछु। त्यसपछि हामीसँग अब कार्यक्रमलाई ढिला नगरिकन मिठो खाउँ, पोसिलो खाउँ तर खाना नफालौँ भन्ने कालिका नगरपालिकाको स्लोगन रहेको छ। त्यसको लागि पनि हामीले उत्पादनलाई विशेष जोड दिइहरू ल्याउनु पर्दछ र जसले गर्दा आम कृषकवर्गको उन्नति प्रगति गराउँदै अबको क्रममा स्वागत मन्तव्य जोड्न चाहन्छु। स्वागत मन्तव्यको लागि आजको 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव जुट्नुभएका सम्पूर्ण आज मानव रोपेर मुरी फलाउने दिन हो र त्यही दिनमा खाने दिन पनि हो।
21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 को अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि कालिका नगरपालिका प्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, 1 देखि 11 नम्बरका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू लगायत यहाँ सम्पूर्ण शाखा प्रमुखज्यू, त्यस्तै गरेर आज यो न्युरेनी ताजा तरकारीले जुन आयोजना गरिरहनु भएको छ यो धान दिवसमा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा म कालिका नगरपालिका उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। हामी भन्छौँ असार 15 माना रोपेर मुरी उब्जाउने बेला हो। हामी आज एकदम महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहँदा कालिका नगरपालिकाले हामी नगरपालिकाले नि भन्छौँ खालि कृषिमा आबद्ध हुनुपर्छ, कृषि प्रवर्धन गर्नुपर्छ भने जस्तै आज हामी 15 गते यहाँ धान रोप्न सहभागी भइरहेका छौँ। सम्पूर्ण कृषक दाजुभाइहरू दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी आज देखाउनका लागि मात्रै धान रोप्न लागिरहेका छैनौँ। हामी आज सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूमा हामी कृषिमा आबद्ध भएर अब्बल भएर कालिका नगरपालिका अब कृषिमा अगाडि बढ्यो पनि भन्न चाहन्छु। कालिका नगरपालिकाले कृषिमा लाग्नुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामी कालिका नगरपालिकाले दिनुपर्ने सेवा सुविधामा कुनै पनि कमी पनि राख्ने छैनौँ। हामी कृषि प्रधान देश भन्छौँ, तर हामी आफै कृषिमा आबद्ध भएर आय गर्दा भन्दा हामी सम्पूर्ण आफै किनेर खाने गर्दछौँ र हामी कतिपय बारी बाँझो राखेर बसिरहेका छौँ। अब म यहीँबाट के भन्न चाहन्छु भने हामी कालिका नगरपालिका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूले अब हामी कुनै पनि बारी कुनै पनि बारीहरूमा हामी बाँझो नराखिकन हामी कृषिमा आबद्ध भएर जे उत्पादन हुन्छ कृषिलाई अब्बल बनाउनका लागि हामी अगाडि बढ्नेछौँ भन्ने सङ्कल्प बोकेर आज जुन 21औं राष्ट्रिय धान दिवस महोत्सव 2081मा पाल्नुभएका सम्पूर्ण यहाँ कृषक दाजुभाइहरूलाई विशेष गरेर शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धान दिवसमा जसरी हामी लागिरहेका छौँ, एउटा पुस्ता लागिरहेको छ भने तल्लो पुस्ता जो छोराछोरी भाइ बहिनी योबाट अलिकति पलायन हुन लागिरहेको हो कि भन्ने हामीलाई आशंका उब्जिएको छ। यहाँहरूलाई म अभिभावक किसान दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि तपाईँले आफूले गरेको पेसा, आफूले गरेको काम यसलाई पुस्ता हस्तान्तरण गर्ने गरी दिगो रूपमा आय आर्जन र उत्पादन उद्यमशीलतामा जोड्ने गरी कृषिलाई प्राथमिकताका साथ दियौँ र अब्बल कालिका नगरपालिका कृषिमा अब्बल बनाउनको लागि तपाईँहरू सबैको साथ र सहयोग पक्कै पनि हुनेछ। र कालिका नगरपालिकाले कृषि क्षेत्रलाई दिनुपर्ने अनुदानका विषयहरू हुन्, मलबिउका विषयहरू, विधि प्रक्रिया अनुसार हामीले विभिन्न खालका कार्यक्रमहरूलाई अगाडि बढाउँदै चाहिँ किसानको हितको लागि हामी काम गर्ने छौँ भन्दै आज जुन एउटा यो न्यूरेनी क्षेत्रमा जुन खालको यहाँ उत्साह छ, जुन खालको एउटा उपस्थिति छ, यसले पनि के जनाउँछ भने कृषि क्षेत्रलाई कालिका नगरपालिकाले जसरी मूल्याङ्कन गरेको छ, जसरी अगाडि बढाउन खोजेको छ, त्यत्तिकै किसानहरूको पनि उत्साह भएको कुरा पनि यो उपस्थितिले पनि पुष्टि गर्छ। साथै म यहाँहरूलाई भन्न चाहन्छु, अब हाम्रो कतै खेत कतै बारी बाँझो नरहोस्, हामी त्यसलाई पनि उत्पादनमा लिएर आउँ। फलफुल हुने ठाउँमा फलफुल खेती गरौँ, धान मकै हुने ठाउँमा धान मकै खेती गरौँ र अन्य क्षेत्रहरूमा पनि हामीले विभिन्न खालका चाहिँ डाले घाँसहरू लगाई, विभिन्न खालका चाहिँ हामीले चाहिँ उत्पादन हुने खालका फलफुलहरू लगाई त्यसलाई चाहिँ उत्पादनमा जोड्दै आय आर्जनलाई जोडिदियौँ। दुध क्षेत्र हो यो, कालिका नगरपालिका दुध उत्पादनलाई पनि प्राथमिकता दिनुपर्छ, पशुपालनलाई पनि हामीले प्राथमिकता दिएका छौँ, मासुको उत्पादनलाई पनि हामीले प्राथमिकता दिएका छौँ। चाहे च्याउ खेती होस्, बुङ्गुर पालन होस्, कुनै पनि खेती अथवा चाहिँ व्यवसायलाई हामीले चाहिँ प्राथमिकताका साथ राखेर काम गरिरहेका छौँ। तपाईँका केही भनाइ, केही गुनासा, केही सल्लाह सुझाव छन् भने जतिखेर पनि तपाईँहरूले कालिका नगरपालिकाको सामाजिक कृषि शाखा अथवा पशु शाखा अथवा चाहिँ नगरपालिका वडा कार्यालयमा आएर सुझाव सल्लाह दिएर कालिका नगरपालिकालाई उत्पादनमा जोड्ने गरी यो धान दिवसले हामीलाई थप प्रेरणा मिल्नेछ भन्ने कुरा व्यक्त गर्दै आजको यो धान दिवसको सबैलाई, कालिका नगरवासी सबैलाई शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
ल ल ल ल ल, सुनिता सुनिता सुनिता, ल ल, सरी, सबिता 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 अधिकारी प्रथम स्थान हासिल गर्न सक्नुभएको छ। उहाँले 500 रुपियाँ पुरस्कार पनि पाउनुहुनेछ र सहभागी सम्पूर्णलाई आज महिला हिल दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल गर्नुभएको छ। अब म सबैजना तयारी हो र आफ्नो ज्यानको ख्याल गर्दै दौडिनु होला। 1 2 3। लाल प्रसाद लामिछाने, लाल प्रसाद लामिछानेज्यूले बाजी मार्न सफल हुनुभएको छ। लाल प्रसाद लामिछाने पुरुष हिल दौडमा सहभागिता प्रदान गरिदिनु हुनका लागि आजको यसै कार्यक्रमका प्रमुख अतिथि श्री विनोद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पुरुष प्रतिस्पर्धी मध्ये प्रथम।